हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसबारे कुरा गर्छौँ।
माटो स्वदेशको उत्पादन होइन, श्रम
ए माटो हर्केको मात्रै हो त, गोराको होइन, मुस्लिमको होइन, अमेरिका गोराको होइन, अफ्रिकन।
होइन, श्रम होइन, त्यो माटो श्रम गरौँ भनेको छ नि त हर्कजीले।
श्रम गरोस् न त्यो के अरे भारी बोक्ने भरियाहरूले।
यो मान्छेको नाम चाहिँ चन्द्रकुमार शेर्मा, अगाडि डाक्टर पनि लेखेको छ, पढे लेखेर डाक्टर भएको हो कि यत्तिकै डाक्टर लेखेको हो त्यो मलाई राम्रो थाहा छैन। भन्नलाई यिनलाई चाहिँ किराँती गुरु पनि भन्ने गरेको रहेछ हैन। अब गुरु कसले बनायो, किन बनायो होला यस्तो बुद्धि भएको मान्छेलाई भन्ने प्रश्न चाहिँ मेरो मनमा छ हैन। जुन कुरा यहाँनिर यिनले बोलेको छन् त्यो कुरा एकदमै बुझ्नुपर्ने कुरा के भने यी मान्छे साँच्चै देशलाई माया गर्ने मान्छे चाहिँ हुन् जस्तो मलाई लागेन। जसले यो देश र यो देशका जनतालाई प्रेम गर्छ त्यो मान्छेले यो लेभलको भाषा प्रयोग गर्दैन जस्तो लाग्छ मलाई। गुरु होलान्, आफ्नो ठाउँमा होलान्, तर बोल्दाखेरि कमसेकम अलिकति मात्रै भए पनि हैन मैले के बोल्दैछु भन्ने कुराको चाहिँ ख्याल राखिदिएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई हैन। भन्नलाई चाहिँ यिनले चाहिँ आफूले चाहिँ किराँती सभ्यता बुझेको, धर्म कर्मको बारेमा धेरै नै थाहा छ भन्ने जस्तो एकदमै दम्ब छोडेको देख्छु म यो मान्छेले हैन। धर्म भनेको नि तपाईँले टिका लाएर हैन दारी सारी पालेर जोगी जस्तो जीवन बिताएर मागेर खानु मात्र धर्म होइन क्या। तपाईँको हरेक क्रियाकलापमा धर्म छ क्या। तपाईँको हिँडाइ कस्तो छ, बोलाइ कस्तो छ, सुताइ कस्तो छ, तपाईँको काम गर्ने ढङ्ग कस्तो छ, मान्छेलाई छल्नुहुन्छ कि छल्नुहुन्न, त्यसमा छ क्या धर्म कर्म भन्ने कुरा होइन। तर तपाईँले चाहिँ धर्मको नाममा देश फैलाउने काम गर्नुभयो क्या। हर्क साम्पाङले कहाँनेरि भनेको छ कि यो माटो मेरो मात्रै हो भनेर, ल भन्नुहोस्। हर्क साम्पाङले कहाँनेरि भनेको छ किराँतीहरूको मात्रै हो, राईहरूको मात्रै हो, लिम्बूहरूको मात्रै हो, पर्टिकुलर जात तोकेर यो देश मेरो हो भनेर कहाँनेरि भनेको छ तपाईँ भनिदिनुहोस् न त। हामी सबै नेपालीहरूले बुझ्नुपर्ने कुरा के छ भने यो देश रह्यो भने न हामी नेपाली रहन्छौँ भने, देश नै रहेन भने कसरी तपाईँले आफूले आफूलाई चाहिँ नेपाली भन्नुहुन्छ? प्रश्न त्यो। आज यो देशको हालत तपाईँले हेर्नुभयो भने कस्तो छ यार, भयावह स्थिति छ। राजनीतिक अवस्था हेर्नुहोस् न कस्तो छ। आज हाम्रो देश ऋणै ऋणको भारी बोकिराखेको छ। अब हामी कहिले सोच्ने, कहिले जागरुक हुने क्या? अझै पनि ती दलालीहरू, ती भ्रष्टाचारीहरू, ती घुसखोरीहरू हैन, तिनीहरूलाई नै हामीले अगाडि पठाउने कि नयाँ मान्छेहरूलाई त्यो ठाउँमा पुर्याउने भन्ने प्रश्न चाहिँ सबैभन्दा पहिलो प्रश्न हो क्या। हेर्नुहोस्, मलाई एउटा कुरा भनिदिनुहोस् कि यो देशमा हामी कुनै पनि देशको गुलामी नगरेर स्वतन्त्र तरिकाले हैन यही देशको स्रोत साधन प्रयोग गरेर यही देशका जनताहरूलाई उठाएर यही देशका जनताहरूलाई सशक्तिकरण गरेर यो देश विकास गर्छौँ भन्ने भावना चाहिँ कुन चाहिँ नेतामा छ ल भनिदिनुहोस्। अहिले होस् पुरानो होस्, त्यो कुरा कमसेकम एउटा मात्रै मान्छेले भनेको छ, त्यो हो हर्क साम्पाङ क्या हैन। उसले के भनेको छ भने श्रम संस्कृतिबाट यो देश बनाउँछु, यहीँको स्रोत साधन प्रयोग गर्छु, यहीँकै मान्छेहरूलाई उठाउँछु र यो देशलाई एउटा स्वावलम्ब देश बनाउँछु भनेर, आत्मनिर्भर देश बनाउँछु भनेर लागिरहेको छ। अनि तपाईँले चाहिँ त्यही हर्क साम्पाङलाई चाहिँ खराब देख्दै हुनुहुन्छ क्या। तपाईँको लागि प्रचण्ड ठिक, बाबुराम भट्टराई ठिक, केपी शर्मा ओली ठिक, माधव कुमार नेपाल ठिक, झलनाथ खनाल ठिक हैन। तर तपाईँले यिनीहरूका कारनामा, यिनीहरूले गरेका व्यवहारहरू, यिनीहरूले देशलाई डुबाएको तपाईँले देख्नु भएको छैन क्या। हाम्रो देशमा नि यदि विदेशीहरूबाट लिएको लोनलाई सही तरिकाले सही ठाउँमा लगाइदिएको थियो भने आज यो देशले यस्तो स्थिति भोग्नुपर्ने थिएन क्या। हामीले चाहिँ ऋणै ऋणको भारी बोकेर हिँड्नुपर्ने थिएन। कमसेकम ल्याएको लोनलाई मात्र सही तरिकाले चलाइदिएको भए। तर यहाँ के गरे, विदेशीहरूबाट लोन लिए, त्यही लोनमा भ्रष्टाचार गरे, त्यही लोनलाई चाहिँ बिना कामका टावरहरूमा प्रयोग गरे। तपाईँले देख्नु भएको छ आज अग्ला अग्ला पहाडहरूको टाउकोमा लिएर टावरहरू बनाएको छ। त्यो के काम? त्योबाट उत्पादन भइराखेको छ, त्योबाट केही आयार्जन भइराखेको छ र भनेका। मान्छेलाई खानको लागि पानी छैन, तर कुनै नेताहरूले आफ्नो शक्तिको भरमा बेकामे टावरहरूमा पैसा लगानी गरिराखेको छ। आज पनि कुनै कुनै ठाउँमा सामान्य साँगाहरू छैन हैन, तुइनहरू छ। कैयौँ जनताहरूले कति कठिन यात्रा गर्नु परिराखेको छ।
खोलामा पुल नभएकै कारणले बच्चाहरूले स्कुल जान पाएको छैन, तर कुनै कुनै नेताहरूले आफ्नो पहुँचको भरमा, आफ्नो शक्तिको भरमा जहाँ खोला नै छैन त्यो माथि पुल बनाएको छ। अनि तपाईँहरूलाई त्यो चाहिँ राम्रो लागिराखेको छ क्या। हिजो अस्ति मात्रै तपाईँहरूले सामाजिक सञ्जालमा देख्नुभयो होला, दार्चुलाका बच्चाहरू तुइनमा झुन्नेर चाहिँ तपाईँको स्कुल गइराखेको भिडियो क्लिप भाइरल भइराखेको थियो। आज हर्क साम्पाङले त्यो ठाउँमा मैले जिते पनि नजिते पनि पुल बनाइदिन्छु भनेर भन्नुभएको छ। त्यो तपाईँहरूले हेर्नुहुन्न, त्यो तपाईँहरूले देख्नुहुन्न क्या। श्रमदान गरौँ न त ती भारी बोक्ने भरियाले भनेर आज यो देश तिनै भारी बोक्ने भरियाहरूले गर्दाखेरि चलेको छ क्या। तिनै काम गरी खाने वर्गले गर्दाखेरि यो देश चलेको छ क्या। जबसम्म काम गरी खाने वर्गहरूलाई तपाईँले हेप्नुहुन्छ तबसम्म यो देश कहिल्यै पनि बन्दैन क्या। आज हर्क साम्पाङलाई माटोसँग जोडिएको भएकै कारणले गर्दाखेरि मान्छेहरूले हेला गर्छ क्या। हर्क साम्पाङ टाइसुट लाएर चिल्लो गाडीबाट उत्र्यो भने तपाईँहरू चाहिँ सम्मान गर्नुहुन्थ्यो होला। जबसम्म चन्द्रकुमार शेर्मा जस्ता मान्छेहरूको बुद्धिमा घाम लाग्दैन नि हैन, तबसम्म यो देश कहिल्यै पनि उँभो लाग्दैन क्या। हामी नेपालीहरूको सबैभन्दा ठुलो गल्ती भनेको के छ भने हामी आफू पनि केही गर्दैनौँ र गर्न खोज्ने मान्छेलाई पनि हामी गर्न दिँदैनौँ क्या। त्यो बादरे प्रवृत्ति जुन छ नि हामी कहाँ, त्यही बादरे प्रवृत्तिले गर्दाखेरि यो देश डामाडोल भएको। धेरै कुरा म भन्दिनँ, हर्क साम्पाङ जतिको मान्छे यो देशलाई चाहिन्छ। सक्नुहुन्छ सपोर्ट गरिदिनुहोस्, सम्मान चाहिँदैन बरु हैन, सक्नुहुन्न भने पनि चुप्प बस्दिनुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय Nepal। Thank you for watching.
हाम्रो देशको भ्रष्टाचारको है कारणहरू धेरै छन्। त्यो मध्येको एउटा कारण चाहिँ के भन्दाखेरि चुनावमा जनताले मासु भात खाएर पैसा लिएर अथवा कुनै खालको एउटा प्रलोभन हैन मा चाहिँ आफ्नो मत बेचेर भ्रष्ट नेताहरूलाई हैन तपाईको चाहिँ के अरे भ्रष्ट मान्छेहरूलाई नै चुनिरहने है। फटाहा हो भनेर थाहा छ तर उसले पैसा दिन्छ, मासु भात खुवाउँछ, केही लिटर पेट्रोल हालिदिन्छ अथवा कुनै किसिमको एउटा चाहिँ आर्थिक प्रलोभन उसले चाहिँ नि दिन्छ, अलिकति स्वार्थ पूर्ति गरिदिन्छ अनि त्यसमा चाहिँ भोट हाल्ने। अब थुप्रै मान्छेहरू अझै पनि तपाईँको चाहिँ नि चुनाव के हो, मताधिकार के हो, मत के हो भन्ने बारेमा चाहिँ नि अनभिज्ञ मान्छेहरू थुप्रै हुनुहुन्छ नेपालमा। त्यस्ता मान्छेहरूलाई कन्ट्रोल गर्ने चाहिँ अलिकति चाहिँ नि होइन यसो चङ्खो चतुर भन्ने खालको है, फटा खालको चलाक फटा होइन, फटा खालको चलाकले चाहिँ तपाईँको चाहिँ नि होइन गाउँ टोलमा मत यसो गर्ने है भनेर त्यहाँनिर निकै जस भनौँ न हालीमुहाली गरेको हुन्छ। अनि उसैलाई फेरि त्यहाँ चाहिँ मान्या हुन्छ कि ठुटे।